नातावादले गहिरो जडा गाडेको उदाहरणहरू नेपाली राजनीतिमा कति छन् कति। त्यसमा फेरि फागुन 21 को निर्वाचनलाई लिएर नेताहरूले आफ्ना भएभरका नातेदारहरूलाई समानुपातिक कोटाबाट सिधै सांसद बनाउन मरिमेटेर लागि परेका छन्। यस्तो धन्दामा काङ्ग्रेसदेखि रास्वपा, उज्यालो नेपाल पार्टी समेत अग्रपंक्तिमा छ। आफ्ना श्रीमती, सासू ससुरा, भाइ भतिज, जेठान साला सालीदेखि गोरु बेचेको साइनो लगाएर नेताको पाउ मोलेर अनेक प्रलोभन बाँडेर सांसद बन्ने लाइनमा को को छन् त? पहिले यो देशको सबैभन्दा बुढो पार्टीको चर्चा गरौँ, नेपाली काङ्ग्रेस। यो पार्टीबाट मुलुकले दुई दुई जना राष्ट्रपति पाइसकेको छ। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नी पुत्री मोह त्याग्न सकेनन् र समानुपातिक सांसदका लागि काङ्ग्रेसको बन्द सूचीमा उनले आफ्नी छोरी संज्ञा पोखरेल पौडेललाई समावेश गराएका छन्। कास्कीकी संज्ञाको नाम 62 नम्बरमा छ अनि नेपालकै पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि पुत्र मोहले छोडेन। यादवले आफ्ना छोरा डाक्टर चन्द्रमोहन यादवलाई उम्मेद्वार बनाउन सिफारिस गराएका छन्। पहिलो राष्ट्रपति भएकाले उनलाई नेपाली जनले र राजनीतिमा समेत एक गौरवशाली नामको रूपमा लिने गर्दछन्। तर यिनलाई पुत्र मोहले यसरी गाँजेछ कि महाभारतका धृतराष्ट्रकै शैलीमा पुत्र मोहले ग्रसित बनाएको छ। एक थान सांसदका लागि समानुपातिक कोटामा पूर्व राष्ट्रपतिले र्याल चुहाएका छन् र वर्तमान राष्ट्रपतिले पनि पुत्री मोहमा र्याल काटेका छन्। यता महामन्त्री गगन थापाका ससुरा समेत रहेका अर्जुन नरसिंह केसी पनि समानुपातिकमै सांसदका लागि बन्द सूचीमा परेका छन्। यसका लागि गगन थापालाई मानिसहरूले ससुरालाई सांसद बनाउन दबाब दिएको भन्ने आरोप लगाइएको छ र गगनले ठाडै इन्कार गरेका छन्। हुन पनि यसमा गगन थापालाई मुछ्न सायद उपयुक्त नहोला। काङ्ग्रेसमा लामै राजनीति गरेका, पटक पटक चुनाव जितेका, मन्त्री भएका र काङ्ग्रेसमा बुढा नेताहरूमा टप 5 मै आउने केसीलाई गगनले संरक्षण गर्नुपर्ने व्यक्ति होइनन्। यतिको ल्याकत अर्जुन नरसिंह केसी स्वयं राख्न सक्दछन्। समानुपातिक सूचीमा एमाले र नेकपामा यसपटक नेताहरूले आफ्ना आसेपासेहरूलाई खासै वास्ता गरेको देखिएको छैन। तर वैकल्पिक भनिएका रास्वपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा समानुपातिकको लिस्टमा आफ्नाहरूलाई मज्जैले हटाएका छन्। पहिले रास्वपाको चर्चा गरौँ। रास्वपामा समानुपातिक उम्मेद्वारको छनौट विधि अलि फरक खालको छ। प्राइमरी इलेक्सन मार्फत पार्टीभित्रका सदस्यहरूले मतदान गरेर उम्मेद्वारहरू चयन गरिन्छ। सबैभन्दा बढी मत ल्याउने रमेश प्रसाई र रन्जु दर्शनाहरूलाई सूचीमा पछाडि राखेर रवि लामिछानेका नजिकका पात्रहरूलाई सूचीको 1 नम्बर 2 नम्बरमा पारिएको छ। रवि लामिछाने निर्वाचित भएको चितवन जिल्लाबाट मात्रै 21 जना समानुपातिक सांसदका उम्मेद्वारका सूचीमा परेका छन्। झण्डै 35वटा जिल्लाहरूमा रास्वपाका समानुपातिक उम्मेद्वार विहीन बनाइएको छ। यसरी हेर्दा समानुपातिक सूची तयार पार्दा न त समावेशितामा न त भूगोलमा कुनै न्यायको सिद्धान्त अपनाएको छैन। उता कुलमान घिसिङको दल उज्यालो नेपाल पार्टीले त झनै भद्रगोल सूची बनाएको छ र कुलमानले आफ्नो हात जगन्नाथ गरेका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा उज्यालो नेपाल पार्टीका 14 जनाले स्थान पाएका छन्। बन्द सूचीमा समावेश 14 जना मध्ये 2 जना आफ्नो क्लस्टरमा पहिलो नम्बरमा रहेका छन्। आदिवासी जनजाति पुरुषतर्फ पहिलो नम्बरमा डाक्टर राम लामा र दलित महिलातर्फ रिमा विश्वकर्मा पहिलो नम्बरमा रहेका छन्। उनीहरू समानुपातिक सांसदमा निश्चित विजयी हुने निष्कर्ष पार्टीले निकालेको छ। साथै थप 4-5 जनाले जित्न सक्ने आशा लिएको एक केन्द्रीय सदस्यले बताएका छन्। समानुपातिक सूचीमा परेका मध्ये 4 जना पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङका आफन्त र निकटस्थ रहेको बताइएको छ। आदिवासी जनजाति पुरुषतर्फ पहिलो नम्बरमा रहेका राम लामा कुलमानका भान्जा पर्छन्। राम र उनका भाइ लक्ष्मण कुलमानका तर्फबाट नेगोसिएसनमा पनि संलग्न थिए। लामासँग राजनैतिक पृष्ठभूमि भने नभएको बताइन्छ। उनी ऊर्जा व्यवसायी हुन्। मेकानिकल इन्जिनियरिङमा PhD गरेका उनी एक दशकदेखि जलविद्युत क्षेत्रमा काम गरिरहेका छन्। कुलमान घिसिङले सूचीमा एक लङ्गौटिया साथी पनि अटाएका छन्। उनी हुन् खस आर्यको क्लस्टरमा 10औं नम्बरमा रहेका दुर्गाबहादुर सुवेदी। स्रोतका अनुसार सुवेदी कुलमानका बाल्यकालदेखिकै साथी हुन्। रामेछापमा उनीहरू छिमेकी समेत थिए। सुवेदी नेकपा एस छाडेर उज्यालो नेपालमा आएका हुन्। पार्टीमा कुनै छलफल नगरिकन कुलमानले एक लौटी सिफारिस गरेको केन्द्रीय सदस्यहरूको दावी छ।